हामी सबैजनाको स्वर खोल्छौँ अनि सबैजनाको त्यो आवाजले प्रभुको उपस्थितिलाई अझ अझ रमाहट दिने गर्दछ। आमेन। हामी निराशामा होइन, तर आशा भरोसा दिनुहुने परमेश्वरमा विश्वास राखिन अगाडि बढ्ने व्यक्ति हो। आमेन। हामी गीत पनि गाउँछौँ नि, बढ्दै बढ्दै जाउँ, खै त पछि पो भन्नु लागेको त हौ झन्। बढ्दै बढ्दै जाउँ, कतिको त मुख त चलेकै देखिनँ मैले चाहिँ। बढ्दै बढ्दै जाउँ, पछि हटाउँ नहटाउँ। आमेन। हुन्छ, हामी एउटा कोरसलाई गाउनेछौँ। हामी सबैजनाले एकदमै मनपर्ने पनि अनि हामीले गाइराख्ने गीत, खुसी खुसी मनाऊ अनि खुसी खुसी मनाऊ अनि खुसी खुसी मनाऊ, होइन? ओके, हुन्छ, हामी यो गीतलाई पनि हामी सबैजना मिलेर गाउनेछौँ है त। खुसी खुसी मनाऊ। आमेन। किनभने खुसी दिनुहुने उहाँ हुनुहुन्छ, सबै थोक दिनुहुने उहाँ हुनुहुन्छ। आमेन। हुन्छ, त्यसै गरी हामी अर्को एउटा भजनलाई गाउनेछौँ। देख्नुभयो? कतिले त अलिक गाह्रै होला है, चस्मा लाउनु पर्ने अवस्था होला, त्यही पनि आउनुहोस् हामी सबैजनाले। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको किन यति ढिलो हुन्छ हौ भनेको, छिट्टै छिटो भनौँ न है। हे सारा पृथ्वीका मानिस हो, आमेन। अब चाहिँ बल्ल जोसिलो हुँदैछ है त। अब हुन्छ, हामी यो गीतलाई पनि हामी सबैजना मिलेर गाउनेछौँ। ताली है त है, मसँग भन्नु है, मसँग है, सबैले है, सबैले।
भजन गाउँदै अनि स्तुति गान गाउँदै उहाँको नजिकमा हामी जानेछौँ। आमेन। किनभने उहाँ मात्र हुनुहुन्छ। हामी जे जति गर्छौँ है, सबै थोक गर्छौँ, तपाईँले छेउमा भएको साथीको लागि होइन है, यो नसोच्नुहोस् है, तर एउटै मात्र परमेश्वर उहाँ, हामी जे गर्छौँ उहाँलाई गर्छौँ। आमेन। हुन्छ, हामी अर्को भजनतर्फ जानेछौँ। भजन नम्बर 35। हुन्छ, हामी यो गीतलाई पनि क्रिसमस सङ, अनि अबको प्रभुको जन्म अवसर पनि नजिकै भएको कारणले गर्दा हामीलाई प्र्याक्टिस पनि हुने, अनि धेरै समयपछि गाउँछौँ हामीले क्रिसमस सङ है। अरू बेला गाउँदैन, प्रभुको जन्म अवसरको समय मात्र गाउँछौँ। त्यो कारणले गर्दा कति कुरा भुलिरहेको हुन्छौँ। त्यो कारणले गर्दा हामीले रिप्लाई गर्नको लागि पनि अनि हामी गाउँदै जानेछौँ है त। आउनुहोस्, हामी यो गीतलाई पनि हेरन आकाशमा ताराको उज्यालो, नौजन प्रभुको दर्शन गर्न नगर नगर बिरालो। साँच्चैको बिरालो म्याउ भन्ने बिरालो भन्नु खोजेछ कि जस्तो लाग्छ है, फेरि होइन है। बिरालो एकदमै च्याउरो परेको अनुहार भएर न्याउरो परेर होइन, ह्याप्पिनेस है, त्यो भएर हामी प्रभुको नाममा आराधना गर्छौँ।
खुसी हुने हो। आमेन। ओके, हुन्छ, हामी फेरि अर्को एउटा क्रिसमस सङलाई, अन्तिम सङलाई गाउनेछौँ। लाग्दछ मलाई रमाईलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो डोटमा येशू जन्मेको सानो डोटमा है। अनि यो गीतलाई पनि हामी सबैजना मिलेर गाउनेछौँ। अनि म तपाईँलाई एउटा अनुरोध गर्न चाहेँ, अनि तपाईँलाई सिकाउन पनि चाहेँ। कोरस हामी सबैले गाउनेछौँ। ओके, वान भर्स गाउँदाखेरि म भन्छु, त्यसपछि फेरि तपाईँहरूले भन्नु है, हुन्छ? अन्धकारको माझमा उज्यालो प्रकाश दिइआए म भन्छु, अनि फेरि त्यसपछि तपाईँ हामी सँगै भन्नेछौँ। ओके, यसरी भन्ने है त है।
लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो
राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। बाँझी स्त्रीलाई छोराछोरीका खुसी आमाको रूपमा ईश्वर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। धन्यवाद। परमेश्वरले वचन पढेर सुनेर परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। यो समय फेरि पनि म नानी बाबुहरूलाई दिन्छु, टिमलाई।
फेरि हामी हामीहरूलाई कोही झुट्टा दिएको निम्ति अबको समय हामी उहाँलाई आराधना गर्नको लागि जानेछौँ। हामी प्रभुलाई आदर गर्दै उहाँको नजिकमा जानेछौँ। सबैजनालाई म उभिनको लागि भन्न चाहेँ। अनि तपाईँहरू कतिजना अझै शरीरमा अस्वस्थ पनि हुनुहुन्छ होला, अनि उहाँहरू बसेर पनि गर्न सक्नुहुन्छ उहाँलाई आराधना। यो समयमा हामी उहाँको नजिकमा हामी जाउँ। अनि तपाईँहरू कतिजना पछाडि पछाडि भएको छ, अगाडि एकदम खाली छ है, अनि आउन सक्नुहुन्छ है। अगाडिपट्टि ठाउँहरू छ, अगाडि बस्यो भने एकदम मजाले देखिन्छ है। हामी फिल्महरूमा गयो भने चाहिँ अगाडि कसैले नछेकोस् भन्ने चाहन्छ, तर प्रभुको भवनमा आउँदा चाहिँ पछाडि चाहिँ कसैले नदेखेकोस् भन्ने चाहिँ चाहन्छ धेरैजनाले, तर त्यो होइन है। तर संसारको कुरालाई हामी कति हेर्दाखेरि अगाडि बढ्न खोज्छौँ होइन, अगाडि बसेर कसरी हुन्छ, कसैले पनि नछेकिकन म अगाडि बसेर चाहिँ गर्न सकौँ भन्ने कुरा हुन्छ होइन। प्रभु अगाडि बसेर प्रभु मात्रै हुनुहुन्छ भन्नु खोजेको चाहिँ होइन है, त्यो चाहिँ होइन। तर प्रभु सबैतिर तपाईँको नजिकमा हुनुहुन्छ। तर तपाईँहरू जतिजना तपाईँ नजिक नजिकमा मण्डलीको एउटा अनुशासनमा हामी यसरी अगाडि बढ्दै आयो भने पछाडिको व्यक्तिलाई बस्नको लागि सहज हुनेछ। अनि त्यही कारणले पनि म यो कुरा भन्दैछु। आउनुहोस् हामी समयमा उहाँ परमेश्वरलाई उहाँको नजिकमा हामी जाउँ, किनभने उहाँ मात्र हुनुहुन्छ है हाम्रो सबै कुरालाई बुझ्नुहुने। किनभने भजन सङ्ग्रह खण्ड 91ले भन्छ, विश्वासको सुरक्षा है, उहाँ त्यहाँ भन्छ चाहिँ म तिम्रो निम्ति चाहिँ अनि सबै थोक उद्धार भरिएको छ है। कतिचोटि हामी निराश भइरहेका हुन्छौँ, प्रभुले मलाई यस्तो गरेन, यस्तो भएन, मेरो जीवनमा यस्तो भएन, मेरो जीवनमा यो भयो, यस्तो भयो, उस्तो भयो भन्ने कुरालाई हामीले कतिचोटि गरिरहेको हुन्छौँ। तर प्रभुले कति कुराहरू हाम्रो जीवनमा दिएको कुरा चाहिँ हामी भुलिरहेको हुन्छौँ है। त्यो चाहिँ नगन्नीमा हेर्छौँ क्या हामीले प्रभुले दिएको कुरा चाहिँ, किनभने प्रभुलाई थाहा छ हाम्रो लागि के कुराको खाँचो छ भन्ने कुरालाई। अनि त्यो कुरा हामीले बुझ्नु जरुरी छ एकदमै। अनि त्यो कारणले गर्दा हामी उहाँको नजिकमा जाउँ अनि उहाँको उपस्थितिमा जाउँ। किनभने भजन सङ्ग्रह 95ले नै भन्छ, भजन सङ्ग्रह 91ले भन्छ, जो परमधामको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। आमेन। हामी उहाँको शरणमा छौँ। यो विश्वास जब हामीले गर्छौँ नि, अनि यसले नै हाम्रो जीवनलाई चाहिँ माथि उठाउँदछ। हाम्रो जीवनमा भएको हरेक थोकलाई चाहिँ उहाँले चाहिँ नाश गर्नुहुन्छ र हामीलाई असल कुराले भर्दै जानुहुन्छ। अनि यो कुराहरू पाउनको निम्ति तपाईँ उहाँसँग नजिक हुनु जरुरी छ है। जब उहाँसँग तपाईँ नजिक हुनुहुन्छ, प्रभुले तपाईँलाई अवश्य नै त्यो काम गर्नुहुन्छ। म एउटा अनुरोध गर्न चाहेँ, सबैजनाले आफ्नो आँखालाई बन्द गरिदिनुहोस्। कतिचोटि हामी यो बाहिरी आँखाले हेर्दै गर्ने क्रममा हाम्रो मनस्थितिहरू, हाम्रो मनहरू कति कुरो घुमिरहेको हुन्छ। यसले के भन्ला, मैले गरेको एक्टिभिटीले यो कुरा, यसले कस्तो नराम्रो भन्ला, के कुराहरू भन्ला भन्ने कुराहरू, यस्तो यस्तै कुराहरू मनमा धेरै कुरा खेल्छ। तर हाम्रो बाहिरी आँखा हामी बन्द गरौँ, हाम्रो भित्री आँखा जब हामी खोल्दछौँ, उहाँको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ। किनभने उनी मात्र हुनुहुन्छ हाम्रो सबै थोकमा, हाम्रो नजिकमा जाउँ, किनभने उहाँ बोलाउँदै हुनुहुन्छ। प्रार्थना गरौँ उहाँको नजिकमा हामी जाउँ। तपाईँको प्रेमले मलाई उडाउनु तपाईँको आत्माले प्रेमको शक्तिमा। साँच्चै नै प्रभु, हामी तपाईँको आत्मामा हामी उड्न चाहन्छौँ। उडाउनुहोस् प्रभु, हामी तपाईँको नजिकमा आउँछौँ। हामी जस्तो छौँ नि प्रभु, हामी तपाईँको नजिकमा आउँदछौँ, किनभने प्रभु तपाईँले हाम्रो जीवनलाई परिवर्तन गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। येशू, हामी उहाँको नजिकमा अझ जाउँ, किनभने हामीलाई हाम्रो जीवनको लागि खाँचो उहाँ नै हुनुहुन्छ है। कतिचोटि हाम्रो आवश्यकतालाई हामी एकदमै खाँचो सम्झिन्छौँ, कतिचोटि हाम्रो आवश्यकताहरूलाई खाँचो हामी सम्झिराखेको हुन्छौँ। आज भन्नुहुन्छ म तपाईँलाई, प्रभु पनि भन्न चाहनुहुन्छ तपाईँलाई, आज खाँचो तपाईँको आवश्यकतालाई होइन, तर आज तपाईँको जीवनको सबैभन्दा खाँचो कुरा चाहिँ प्रभु हुनुहुन्छ। आजको यो दिन यही कुरा भन्न चाहनुहुन्छ। तपाईँको जीवनमा सबै कुराको, धेरै कुराको खाँचो होला तपाईँलाई। पढिरहेको व्यक्तिहरूलाई मलाई यति जति पढ्न पाए हुन्थ्यो, जब गरेको व्यक्तिहरूलाई, जब खोजिरहेको व्यक्तिहरूलाई मलाई यस्तो चाहिँ जब पाए हुन्थ्यो, मेरो छोराछोरीले यस्तो भइदिएको हुन्थ्यो। यो कुराहरू, धेरै कुराहरू हामी यो कुरालाई भनिरहेको हुन्छौँ। तर आज प्रभु भन्नुहुन्छ, मेरो खाँचो चाहिँ प्रभु हुनुहुन्छ। आज तपाईँले भन्नुहोस्, आफ्नो हृदयमा भन्नुहोस्, मेरो खाँचो प्रभु तपाईँ नै हुनुहुन्छ। हामी जे गर्छौँ हामी तपाईँमा नै गर्दछौँ। जब तपाईँ हाम्रो साथमा हुनुहुन्छ नि, असम्भव कुरा पनि सम्भव हुनेछ। तपाईँको जीवनमा धेरै उतार चढाव होला, तर तपाईँको खाँचोलाई पहिलो प्राथमिकता, तपाईँले खाँचोलाई, प्रभुको खाँचोलाई चाहिँ तपाईँले पहिलो प्राथमिकता दिनुहोस्। जब त्यो कुरालाई तपाईँले गर्नुहुन्छ नि, तपाईँको जीवनमा त्यो आनन्द, त्यो नयाँ आशा र नयाँ चङ्गाई र मुक्ति दिनुहुन्छ उहाँले। किनभने प्रभु हुनुहुन्छ, उहाँ सिंहासनमा आउनुहुने, नै त्यो नदीको जस्तो प्रेम बगाउनुहुने उहाँ हुनुहुन्छ। आज हाम्रो दुई हातहरूलाई उहाँतर्फ हामी हाम्रो त्यो हृदयका ती आँखाहरूलाई उहाँतर्फ हामी फर्काउँ।
धन्यवाद तपाईँले मलाई
यदि सक्नुहुन्छ भने तपाईँहरू आफ्ना हातहरू सार्नुहोस्,
तपाईँले आफ्नो प्रभु,
किनभने सिंहासनमा विराजमान हुने परमेश्वर उहाँ हुनुहुन्छ,
धन्यवाद प्रभु येशू, धन्यवाद, धन्यवाद प्रभु,
किनभने प्रेम उहाँबाट बग्दछ।
पवित्र पवित्र धन्यवाद प्रभु, धन्यवाद आज यो सङ्गीतलाई धन्यवाद।
मलाई तपाईँको,
मलाई
मलाई तपाईँको खाँचो छ,
तपाईँको स्वर
हात प्रेमको बढाउनु,
हालेलुया, प्रभु, तपाईँको शक्ति
सिंहासनबाट
आवाजहरूले नै हामी तपाईँलाई पुकारा गर्दछौँ, किनकि गुहार, आनन्द, शान्ति तपाईँबाट नै आउँदछ। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि, किनकि प्रभु तपाईँले हाम्रो सबैलाई भर्नुभएको छ। आजको यो बिहानी तपाईँको जिउँदो उपस्थिति आज यस ठाउँमा तपाईँले दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। प्रत्येकको हृदयमा तपाईँले छुनुभएको छ, प्रत्येकको हृदयमा तपाईँले काम गर्नुभएको छ।